माओवादीले धम्क्याएर खान बाहेक अरू जानेको छैन, प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। एकजुट भएर काम गरेमा नेपालको विकास सम्भव रहेकोमा प्रधानमन्त्री ओलीको जोड। हिरासतमा रहेका रविबारे झुटो हल्ला फैलिएपछि कास्की प्रहरीको ध्यानाकर्षण। हिरासतभित्र रवि पुस्तक पढ्दै र डायरी लेख्दै काठमाडौँ फर्किन रवि पत्नी निकिता बन्दी प्रत्यक्षीकरणको रिट हाल्ने तयारी। प्रचण्डलाई ओलीको जवाफ, हतियार कसरी बिसाउन लगाउने हामीलाई थाहा छ। प्रधानमन्त्रीले एनआरएनएलाई भने संघभित्र राजनीतिक खिचातानी नगर्नुहोस्। साइकलसँग देश साट्ने भन्ने जस्ता हाउडीहरूको जमात रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। गलत प्रयोग हुन नदिन एआई सम्बन्धी राष्ट्रिय नीति बनाउने तयारी गरिरहेको ओलीको जिकिर। जीवन सहज र सरल बनाउन एआईको उपयोग गर्नुपर्नेमा जोड। प्रचण्डलाई राप्रपाका नेता प्रकाश चन्द्र लोहनीको प्रश्न, क्रान्ति रिसोर्टमा सेकुवा र हुइस्की पिए जस्तो हो र? रासोपाका नेता कार्यकर्ताले रविजीको मायाले आन्दोलन जुलुस गरेका होइनन्, नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको भनाई। गैर आवासीय नेपालीका कारण हाम्रो राष्ट्रियता बलियो बनेको छ, गृहमन्त्री रमेश लेखकको भनाई। सरकारले नागरिकलाई सम्भावना र अवसरको वितरण गरिरहेको लेखकको जिकिर। जनकपुर चुरोट कारखाना निजीकरण गर्ने षड्यन्त्र भइरहेको नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिको आरोप। उडान अनुमति सकिएको जहाज आएपछि काठमाडौँमाथि आकाशमा होल्ड, 37 मिनेट घुमेपछि अवतरण। 23 कार्तिकदेखि राति त्रिभुवन विमानस्थल बन्द हुने, अतिरिक्त भत्ता दिएर कर्मचारी खटाइने। अर्थतन्त्र चलायमान हुँदै गएको अर्थमन्त्री विष्णु पौडेलको दावी। एक व्यक्ति एक भन्दा बढी सहकारीमा सञ्चालक हुन नपाउने विभागको निर्देशनमा महासंघको आपत्ति। दोलखामा 4.5 म्याग्निच्युडको भूकम्प, द्वन्द्व प्रभावितलाई परिपूरणमा भेदभाव नगर्न सर्वोच्च अदालतको आदेश। बारामा धारिलो हतियार प्रहारबाट एकजनाको हत्या। धेरै पारिश्रमिक लिने भारतीय फिल्म स्टार बने अल्लु अर्जुन। तिहारसँगै बढ्यो मादलको व्यापार, संरक्षणका लागि व्यवसायीहरूको माग। चुच्चे नक्सा अङ्कित 100 दरको नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई, एउटा नोट छाप्न 4 रुपियाँ पर्ने। सुन तोलामा 1400 रुपियाँ बढ्यो, मूल्य हालसम्मकै उच्च। यस्तो छ आजका लागि विदेशी मुद्राको विनिमय दर। साताको पहिलो दिन आइतबार सेयर बजारमा कारोबार घट्यो। नेप्से परिसूचक 2617 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा लेबनानमा इजरायली आक्रमण तीव्र, दक्षिणी लेबनानमा 3 पत्रकार मारिए। फिलिपिन्समा आँधीबाट मृत्यु हुनेको संख्या 100 नाग्यो। र खेलखबरमा साफ वुमन्स च्याम्पियनसिपमा तोहुराको ह्याट्रिकमा बंगलादेश लगातार दोस्रो पटक फाइनलमा। नेपालले 5 पटकको विजेता भारत विरुद्ध खेल्दै। विश्वकप लिग 2मा आज नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्दै। र उसुको थाउलो विश्वकपमा नेपालका विजयले जिते काँस्य पदक। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। माओवादीले धम्क्याएर खान बाहेक अरू जानेको छैन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जवाफ फर्काएका छन्। शनिबार खबरदारी सभालाई सम्बोधन गर्दै प्रचण्डले आफूहरूले हतियार बिसाएको तर चलाउन नबिर्सेको भन्दै सरकारको नेतृत्व गर्ने दलहरूलाई चेतावनी दिएका थिए। आइतबार गैर आवासीय नेपालीहरूको ग्लोबल सम्मेलन उद्घाटन समारोह मार्फत जवाफ फर्काउँदै ओलीले हतियार बिसाउन लगाउन आफूहरूले जानेको बताएका हुन्। प्रधानमन्त्री ओलीले माओवादीले अझै धम्क्याएको भरमा खाने गरेको आरोप लगाए। यसैबीच एनआरएनएको ग्लोबल सम्मेलन काठमाडौँमा सुरु भएको छ। सोल्टी होटलमा आयोजित सम्मेलनको पहिलो दिन आइतबार नेपालमा आर्थिक रूपान्तरणका लागि पूर्वाधार निर्माण, गैर आवासीय नेपाली नागरिकता, मताधिकार र गोर्खा नेपाली मूलका विदेशी नागरिक, जलवायु परिवर्तनले महिला तथा बालबालिकामा पार्ने प्रभाव, समृद्ध नेपालका लागि विज्ञान, ज्ञान र प्रविधि हस्तान्तरण सम्बन्धी विषयमा छलफल हुनेछ। दोस्रो दिन राष्ट्र निर्माणका लागि प्रवासी युवाहरूको सशक्तिकरण, सुरक्षित, व्यवस्थित र सम्मानजनक वैदेशिक रोजगारीको सुनिश्चितता एवं सामाजिक सुरक्षा तथा नेपाल पर्यटन प्रवर्धन नीति निर्माण, अपेक्षा, चुनौती र एनआरएनएको भूमिका लगायतका सत्र रहनेछन्।
उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकासका लागि पूर्वाधार तयार भइसकेकाले सबै एकजुट भएर काम गरेमा नेपालको विकास सम्भव हुने बताएका छन्। प्रविधि र उपकरण बढ्दो भएकाले विकास गर्न नसकिने भन्ने नहुने बताए। नेपालमा विकासका लागि बाटाघाटा र आवश्यक पूर्वाधार बनिसकेका छन्। अहिले दुर्गम भन्ने कुनै जिल्ला र भूभाग छैन। सबै मिलेर काम गरेमा मुलुकलाई समृद्ध बनाउन सकिनेछ, ओलीले भने। गैर आवासीय नेपाली संघको छविलाई कायम राखी संगठनलाई एकताबद्ध राख्दै साझा हितका लागि काम गर्न अनुरोध गर्दै प्रधानमन्त्री ओलीले भने, सरकारका तर्फबाट संघलाई कुनै हस्तक्षेप हुँदैन, निष्पक्ष भई स्वतन्त्र रूपमा काम गर्नुहोस्, सहयोग गर्न सरकार तयार छ। उनले भने, म अहिले प्रधानमन्त्री छु, म देशको प्रधानमन्त्री हो, एमालेको मात्रै प्रधानमन्त्री होइन, राष्ट्रपति पनि त्यही हो। राष्ट्रपति दल विशेषको हुँदैन, राष्ट्रको प्रमुख हुन्छ। त्यसैगरी सभामुख, प्रधान न्यायाधीश जस्ता पद साझा हुन्, हामीले त्यस हैसियतले काम गर्ने हो। आफू सन् 1979मा मस्को जाँदा डाक्टर उपेन्द्र महतोसँग गैर आवासीय नेपाली अभियानबारे कुरा भएको स्मरण गर्दै प्रधानमन्त्री ओलीले एनआरएनएलाई पहिचान र आवश्यक सुविधा दिन कुनै कन्जुस्याई नगर्ने स्पष्ट पारे। प्रधानमन्त्री ओलीले जिम्मेवार नेताबाट हतियार नचलाए पनि कसरी बिसाउनुपर्छ भन्ने जानेकाले हतियार बिसाएका मात्रै हौं भन्ने धम्कीपूर्ण भाषा प्रयोग हुन थाल्नु देश र जनताका लागि दुखद भएको उल्लेख गरेका थिए। पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रवि लामिछानेको बारेमा सामाजिक सञ्जालहरूमा आएका विचारहरूमा कास्की प्रहरीको ध्यानाकर्षण भएको बताएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक बसन्त कुमार शर्माले आइतबार एक विज्ञप्ति जारी गर्दै अनुसन्धानको क्रममा रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय रवि लामिछानेका विषयमा केही दिन यता विभिन्न सामाजिक सञ्जालहरूमा आएका विचारहरूमा प्रहरीको गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। गत कार्तिक 8 गते लामिछानेलाई कास्की जिल्ला अदालतमा उपस्थित गराउँदा नेपाल प्रहरीका कर्मचारीले इजलासमा आदरार्थी शब्दको प्रयोग नगरेको, इजलासमा हतियार सहित प्रवेश गरेको, धम्क्याएको एवं प्रहरी हिरासतमा समेत दुर्व्यवहार गरेको लगायतका कुराहरू टिकटक लगायतका सामाजिक सञ्जालहरूमा भेटिएका छन्। तर कास्की प्रहरीले भने यी सबै भ्रामक, झुट्टा र अनुमानमा आधारित कपोकल्पित भ्रमपूर्ण विचारहरू भएको भन्दै यी सबै कुराहरूमा कास्की प्रहरीको गम्भीर ध्यानाकर्षण भएको बताएको छ। गलत सूचनाको सम्प्रेषण गर्दा मुद्दाको तथ्यपूर्ण अनुसन्धानमा समेत नकारात्मक प्रभाव पर्ने भएकोले तथ्यमा आधारित सूचनाहरू मात्रै फैलाउन प्रहरीले अनुरोध गरेको छ। यस्ता तथ्यहीन, भ्रामक एवं झुट्टा समाचारहरूबाट जनमानसमा गलत सूचनाको सम्प्रेषण र सन्देश प्रवाह हुने र मुद्दाको तथ्यपूर्ण अनुसन्धानमा समेत नकारात्मक प्रभाव पर्ने हुनाले तथ्यमा आधारित रहेर मात्र सूचना सम्प्रेषण गर्न गराउन हुन सम्पूर्णमा अनुरोध गरिएको छ, प्रहरीको विज्ञप्तिमा भनिएको छ। नेपालको संविधान एवं प्रचलित ऐन कानून बमोजिम फौजदारी न्याय प्रणालीका मूल्य मान्यताहरूको अनुसरण गर्दै तथ्य एवं प्रमाणमुखी अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय कास्की सदैव प्रतिबद्ध रहेको अनुरोध गर्दछ। कोही कसैले अनुमानका आधारमा भनेको सुनेको तथ्यहीन कुराहरूलाई सम्प्रेषण नगरी सही सत्य र तथ्यमा आधारित सूचना, समाचार र सन्देश मात्र सम्प्रेषण गरिदिन समेत कास्की प्रहरीले अनुरोध गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने 10 दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्। गत 2 कार्तिकमा काठमाडौँबाट पक्राउ गरेर कास्की ल्याइसकेपछि उनलाई प्रहरीले 2 पटक म्याद थप गराइसकेको छ। पक्राउपछि रविलाई जिल्ला प्रहरी कार्यालय भवनको माथिल्लो तल्लामा रहेको गार्ड सुत्ने कोठामा राख्ने व्यवस्था मिलाइएको थियो। अहिले पनि उनी त्यही कोठाभित्र छन्। कोठामा खाट र ओढ्ने ओछ्याउने बाहेक एउटा टेबल र लुगा झुन्डाउने ह्याङ्गर छ। माथिल्लो तल्लामा रवि बाहेक अन्य कैदीबन्दी छैनन्। रासोपा स्रोतका अनुसार रविको हिरासत बसाई सामान्य छ। रविका वकिलहरूले दावी गरे जस्तो प्रहरीबाट कुनै पनि किसिमको दुर्व्यवहार वा पेलान नभएको स्रोत बताउँछ। भेट्न आउनेहरूले सहज रूपमा भेट्न पाइरहेका छन्। रविको कोठामा रहेको झ्याल वा ढोकाबाट आगन्तुकहरूले रविसँग कुरा गर्ने गर्छन्। उनी सुत्ने ओछ्यान झ्यालमै सटेको हुनाले कुराकानी गर्न कुनै पनि असुविधा छैन। रवि किञ्चित पनि निराश वा हताश मनस्थितिमा नरहेको एक नेताले बताए। अदालतको इजलासमा आवेशपूर्ण अभिव्यक्ति दिए पनि हिरासतभित्र उनी उच्च मनोबलमा रहेको ती नेताको भनाइ छ। रविलाई शनिबार मात्रै भेटेका एक रासोपा नेताले भने उहाँमा पहिलेकै जस्तो ऊर्जा र आत्मविश्वास देखे, लबाई र हेयर स्टाइल पनि उस्तै थियो, अनुहार चम्किलो छ। अदालतले आफूलाई न्याय गर्छ भन्नेमा पूर्ण विश्वस्त हुनुहुन्छ, चिन्ता नलिनुस्, म चाँडै निस्कन्छु भन्नुभयो। रविको दिनचर्या अहिले भेटघाट र लेखपढमा बितिरहेको छ। उनलाई प्रत्येक दिन दुई पटक 2-2 घण्टा आगन्तुकहरूले भेट्न पाउँछन्। बिहान 7 देखि 9 र बेलुकी 3 बजेदेखि 5 बजेसम्म भेटघाटका लागि समय छुट्याइएको छ। यो समयमा रविलाई भेट्न आउनेहरूको ताती लाग्छ। प्राय रासोपाका नेता कार्यकर्ता हुन्छन्। आउनेहरूलाई प्रहरीले पनि सहज रूपमा नै भेट्न दिइरहेको स्रोतले बताए। एकजनाले 15-20 मिनटसम्म भेट्ने गरेका छन्। रविलाई भेट्न आउनेहरूले विभिन्न पुस्तकहरू ल्याइदिएका छन्। ती पुस्तकमध्ये छनौट गरेर पढिरहेका छन् रवि। उनको कोठाभित्र ब्रह्मास्त्र, सन्तासका 60 दिन, रुदाने लगायतका पुस्तकहरू भेटिन्छन्। पुस्तकसँगै पत्र पत्रिका पनि उपलब्ध छन्। दैनिक केही समय टिभी पनि हेर्न पाइरहेका छन्। रवि लेखन कार्यमा पनि व्यस्त रहेको अर्का रासोपा नेताले बताए। ती नेताका अनुसार रवि अहिले आफ्नो हिरासत डायरी लेखिरहेका छन्। पछि पुस्तक प्रकाशित गर्ने उनको तयारी छ। हिरासतमा रहेका अन्य कैदीबन्दीहरू पहिलो तल्लामा छन्। हिरासतको साझा शौचालय पहिलो तल्लामा रहेकाले शौच कार्यका लागि रवि तल झर्न सक्छन्। फोन गर्नु पर्यो भने प्रहरीलाई गुहार्नुपर्छ। खाना भने रविले प्राय बाहिरबाट मगाउने गरेका छन्। पत्नी निकिता पोखरामा हुँदा उनले नै खाना ल्याइदिने गरेकी थिइन्। शनिबार उनी काठमाडौँ फर्किएकी छन्। सर्वोच्च अदालतमा रविको बन्दी प्रत्यक्षीकरण रिट हाल्ने निकिताको तयारी छ। त्यसैका लागि उनी काठमाडौँ गएकी हुन्। रिट हालिसकेर उनी फेरि पोखरा फर्कनेछन्। रासोपाका सीमित नेताहरू पोखरामै छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गैर आवासीय नेपालीहरूबीच आपसमा एकता कायम राख्न आग्रह गरेका छन्। आइतबार गैर आवासीय नेपाली संघ एनआरएनए को वार्षिक साधारण सभा उद्घाटन गर्दै उनले संघमा राजनीतिक खिचातानी नगर्न आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले सरकारको तर्फबाट संघलाई कुनै हस्तक्षेप नहुने भएकाले स्वतन्त्र रूपमा काम गर्न आग्रह गरे। म देशको प्रधानमन्त्री हो, एमालेको मात्रै प्रधानमन्त्री होइन, राष्ट्रपति पनि त्यही हो। उनले विकासका लागि पूर्वाधार तयार भइसकेकाले एकजुट भएर काम गरेमा नेपालको विकास सम्भव हुने पनि बताए। प्रविधि र उपकरण बढ्दो भएकाले विकास गर्न सकिने प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सुरक्षा र विकासका सम्बन्धमा नेकपा एमालेको धारणा स्पष्ट रहेको बताएका छन्। आइतबार राष्ट्रिय सुरक्षा तथा विकासमा पूर्व सुरक्षाकर्मीहरूको भूमिका विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। राष्ट्रिय सुरक्षाका प्रश्नमा अथवा विकासका प्रश्नमा भूतपूर्व सैनिक र प्रहरीहरूको भूमिकाको सन्दर्भमा नेकपा एमाले स्पष्ट छ। प्रधानमन्त्री ओलीले भने राष्ट्रियताको जगेर्ना कसरी गर्ने, देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन कसरी गर्ने, राष्ट्रिय स्वाभिमान र गौरव कसरी कायम राख्ने र माथि उठाउने भन्ने विषयमा नेकपा एमाले कम्प्रोमाइज गर्दैन भन्ने कुरा साथीहरूलाई थाहा छ। प्रधानमन्त्रीले समाजमा अराजकता मचाउन खोजिएको भन्दै लोकतन्त्र अराजकतन्त्र र छाडातन्त्र नभएको बताए। लोकतन्त्रको उपयोग गर्ने नाममा अराजकता मचाउने कुरा राष्ट्रिय एकतालाई कमजोर पार्ने कुरा, कुनै प्रशासनिक ढंगले सजिलोका लागि शान्ति सुव्यवस्था कायम गर्न, जनतालाई सेवा सुरक्षा उपलब्ध गराउन हामीले प्रदेश, जिल्ला, पालिका र वडा बनाएका छौँ। त्यो विभाजन होइन, सजिलोका लागि हो, प्रधानमन्त्रीको भनाइ छ। उनले भाषा, धर्म या पहिचानका नाममा जनताको मनलाई चिराचिरा पारिन्छ तब राष्ट्रिय एकता कमजोर हुने बताए। राष्ट्रप्रति जनताको वफादारिता नै, निष्ठा नै सबैभन्दा ठूलो सुरक्षाको किल्ला हो, त्यसैमाथि हमला भइरहेको छ आज। प्रधानमन्त्रीले भने हिजोदेखि हामीले हेऱ्यौं र भाषा सम्प्रदायका बीच यस्तो एकता विरोधी गतिविधि विरुद्ध हामी लड्यौं। नेपाली जनताको चेतनाका अगाडि भ्रमहरू फैलाउन खोजे पनि त्यो टिक्न नसक्ने भए पनि देशभक्तिको भावनालाई केही कमजोर बनाउने भएकाले सचेत हुन जरुरी रहेको बताए। उनले साइकलसँग देश साट्ने जस्ता हाउडीहरूको जमात रहेको भन्दै नेपाली जनताको आजको चेतनाका अगाडि यी टिक्ने कुरा होइनन्। हामीले अनेक उद्यम गरेर फैलाउन खोज्दा पनि पराजित गरेका छौँ। प्रधानमन्त्री ओलीले भने तर यी खराब कुरा हुन् जसले समाजलाई हैरान पारेको छ। उनले अर्को देशमा मिलाइदिउ भन्ने सम्मका मानिस निस्कन लागेको भन्दै भने अर्को देशमा मिलाइदिउ, साइकल मोटरसाइकल सस्तोमा आउँछ, साइकलसँग देश साट्ने भन्ने सम्मका कुरा खुलेआम गर्नेमा नेपाली जनता होइन हाउडे जमात छ जसले त्यसो भन्दा प्यार र ताली बजाउँछ। उनले नेपाली सेना या प्रहरीमा अनुशासन हुने भन्दै भूपो सैनिक र प्रहरीले पनि सोही अनुशासन बोकेको हुनाले नयाँ पिँढीलाई पनि सिकाउनु पर्ने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई सम्बन्धी राष्ट्रिय नीति बनाउने तयारी गरिरहेको बताएका छन्। आइतबार काठमाडौँमा युवा संघ नेपालले आयोजना गरेको आर्टिफिसियल इन्टेलिजेन्स एआई सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले एआईको स्ट्राटेजी प्लानको विषयको तयारी र एआई सम्बन्धी राष्ट्रिय नीति तयार गर्ने काममा सरकार रहेको बताए। उनले एआई विकास र मानिसका सुविधाका लागि प्रयोग हुनुपर्ने बताए। एआईको गलत प्रयोग गरेर समाजमा विद्वेष फैलाउने कामको भने कडा निगरानी हुन जरुरी रहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले एआईका गलत पक्षलाई छोडेर राम्रा पक्षहरू ग्रहण गर्न आवश्यक रहेको बताए। उनले जीवनलाई सरल र सहज बनाउन एआईको उपयोग गर्नुपर्ने बताए। देशको विकासमा सहयोग पुग्ने उद्देश्यबाट एआईको प्रयोग गर्नुपर्ने उनले बताए। आर्टिफिसियल इन्टेलिजेन्सले धेरै ठूलो मद्दत पुर्याएको छ, विकासका लागि ठूलो सहयोग गरेको छ। सँगै यसले समाजमा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन जस्ता कुराहरू फैलाएर समाजमा द्वेष कलह भएको छ। यसको मिसयुजको सम्भावना र यसले समाजलाई अझ सभ्य, व्यवस्थित, उन्नत र राम्रो हुनुपर्ने ठाउँमा।
कतिपय ठाउँमा विकृत र विसंगत पक्षहरूलाई यसले बढाएको देखिन्छ। यसको समाधान कसरी गर्ने, रोक्ने उपाय के होला, राम्रो पक्षको विकास गर्ने, राम्रो पक्षलाई बढाउने कुरामा लाग्नुपर्छ। उनले भने, विकासका लागि हामीले डिजिटल नेपालको कन्सेप्ट अघि सारेका हौँ। एआईको स्ट्राटेजी प्लानको विषयको तयारी र एआई सम्बन्धी राष्ट्रिय नीति तयार गर्ने काममा हामी छौँ। प्रधानमन्त्री ओलीले नेपालले आफै एआईको विकास गर्न आवश्यक रहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले क्रान्ति सेकुवा र हुइस्की पिएको जस्तो नभएको बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले प्रतिप्रश्न गरेका हुन्। माओवादी अध्यक्ष तथा भूपू प्रधानमन्त्री माननीय दाहालजीले फेरि एक थान क्रान्तिको नेतृत्व गर्ने आँट छ भन्नुभएछ। के क्रान्ति भनेको कुनै खोला किनारको रिसोर्टमा बेलुका सेकुवा र हुइस्की पिए जस्तो हो र? क्रान्तिको लागि सरकारमा हुँदा या नहुँदा कमाएको भ्रष्टाचारको इतिहास बाहेक अब उहाँसँग कुनै सिद्धान्त छ र उनले प्रश्न तेर्स्याएका छन्। शनिबार माओवादीले काठमाडौँमा गरेको खबरदारी सभामा अध्यक्ष प्रचण्डले 70 वर्षको उमेर भए पनि फेरि क्रान्तिको नेतृत्व गर्ने चाहना भएको बताएका थिए। यस्तै लोहनीले प्रचण्डले क्रोनी पुँजीवादलाई सत्ताको हतियार बनाउनुभयो, मार्क्सवाद र माओवादलाई जनता छक्क्याउने हतियारको रूपमा प्रयोग गरेको आरोप लगाए। राष्ट्रवादलाई विदेशी मित्र राष्ट्रको लागि सुविधाजनक रूपमा प्रयोग गर्ने घोषणा गरेकोमा पनि जवाफ फर्काएका छन्। अब उहाँहरूको लागि न मार्क्सवाद, न पुँजीवाद, न राष्ट्रवाद कुनै पनि काम नलाग्ने भएका छन्। सिर्फ सत्ताको आडमा धनवाद मात्र सिद्धान्त भएको छ। यो आलोचना नभएर यथार्थता हो। त्यसकारण अब उहाँको नयाँ एकथान क्रान्ति विदेशीको लागि सुविधाजनक हुन सक्ला, तर आम जनताको लागि अपमान मात्र हुनेछ, लोहनीले लेखेका छन्। 2031 सालदेखि पूर्णकालीन राजनीतिमा होमिएका सुरेन्द्र पाण्डे अहिले नेकपा एमालेका उपाध्यक्ष छन्। उनी पटक पटक सांसद बने पनि एक पटक मात्र मन्त्री बन्ने मौका पाए। 2066 सालमा 8 महिना मात्र अर्थमन्त्री बने पनि उनलाई सफल अर्थमन्त्रीका रूपमा लिने गरिन्छ। समाजशास्त्रमा स्नातकोत्तर गरेका पाण्डे अध्ययनशील नेताका रूपमा चिनिन्छन्। सरकार गठन भएको 100 दिन पुग्दा प्रधानमन्त्री आफैले आफ्नो सरकारलाई 70 नम्बर दिएको विषयमा पाण्डेले भने, सरकारले कतिपय काम गरिरहेको पनि छ, म त्यसलाई व्यवस्था गर्न सक्दिनँ, तर काम गर्दा गर्दै पनि जस पाउने स्थिति बन्न नसकेको उनले बताएका छन्। उनले जनतामा विश्वास सिर्जना गर्न सकेनौँ भने 75% 80% नै काम गरे पनि परिस्थिति अप्ठ्यारो हुन्छ। अहिले त्यस्तै देख्छु म। वास्तवमा हो, मास एकातिर सोचिरहेको छ, सरकारले आफ्नो ढङ्गले काम गरिरहेको छ, पाण्डेले भने। उनले भने, कहिलेकाहीँ त्यस्तो हुन्छ, नाकाबन्दीको बेला देशमा नाकाबन्दी भएका बेला म भारत कसरी आउँ भनेर भन्दा अहिलेकै प्रधानमन्त्रीको क्रेज कसरी बढ्यो? काम त खास केही गरेको होइन नि, तर विश्वास बढ्यो। कहिलेकाहीँ थोरै काम गर्दा पनि विश्वास बढ्छ। विश्वास भनेको त्यस्तो चिज हो। गृहमन्त्री रमेश लेखक गैर आवासीय नेपाली नेपालका अवैधानिक राजदूत भएको बताएका छन्। गैर आवासीय नेपाली दिवस तथा वार्षिक साधारण सभा कार्यक्रममा गृहमन्त्री लेखकले गैर आवासीय नेपालीले नेपालको राष्ट्रियता बलियो बनाएको बताएका हुन्। नेपालका लागि केही गर्ने उद्देश्य राख्नु भएको छ, जुन देशको नागरिक भए पनि नेपाली हुँ भनिराख्नु भएको छ। उनले भने, गैर आवासीय नेपाली अवैधानिक राजदूत हुनुहुन्छ। तपाईहरू रहेको देशमा तपाईँको अनुहार र व्यवहारमा नेपाल देख्छन्। तपाईँले संसार फैलाउँदा नेपालको राष्ट्रियता बलियो बनाएको छ। गैर आवासीय नेपालीको उद्देश्य नेपालको आर्थिक उन्नति भएको भन्दै संसारमा नेपालीहरूले उत्कृष्ट काम गरिरहेको गृहमन्त्री लेखकले बताए। त्यो उत्कृष्टता नेपालका लागि पनि काम लाग्नुपर्छ। तपाईँको अनुभव र शिक्षा नेपालका लागि उपयोग गर्नुपर्छ। त्यसका लागि हामी वातावरण बनाउन लाग्छौँ, उनले भने। यस्तै गैर आवासीय नेपालीको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको सम्बोधन गर्न सरकार कानून संशोधनको तयारीमा रहेको गृहमन्त्री लेखकले बताए। तपाईहरू पनि त्यसरी नै आउनुहोस्, कानून संशोधनका लागि हामीले गृह कार्य गरिरहेका छौँ, तपाई पनि गृह कार्य गरेर आउनुहोस्, उनले भने। लोकतन्त्र अनुशासनको पद्धति भएको भन्दै लोकतन्त्र अराजकता नभएको गृहमन्त्री लेखकले बताएका छन्। लेखकले डेमोक्रेसीको डी सँगै अरू दुईवटा डीको आवश्यक हुने पनि बताए। लोकतन्त्रलाई चिरस्थायी बनाउन डिसिप्लिन र डिस्ट्रिब्युसन डीको आवश्यकता रहेको बताए। उनले लोकतन्त्रलाई अराजकताको प्रणालीमा रूपमा बुझ्दा लोकतन्त्र कमजोर हुने बताए। उनले नागरिकका बीचमा सम्भावना र अवसरको वितरण गर्न आवश्यक रहेकाले वर्तमान सरकार सोही उद्देश्यलाई पूरा गर्न लागिरहेको बताए। नागरिकको बीचमा संविधानले वितरण गर्नुपर्ने राजनैतिक, आर्थिक, सामाजिक अधिकारको वितरणका साथै शिक्षा, स्वास्थ्य लगायतका अवसरहरूमा सरल सुलभ पहुँचका व्यवस्थाहरूको वितरण आवश्यक रहेको बताए। वर्तमान सरकार कसैका लागि मन्त्री बन्न र सरकार बनाउनकै लागि बनेको सरकार नभएको उनले बताए। उनले जनतामा भएको निराशा, चिन्ता चिर्न र आशामा बदल्नका लागि वर्तमान सरकार बनेको उनले बताएका छन्।
नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले वर्तमान मध्य प्रदेश सरकारको मध्य प्रदेश भवनले परिचित जनकपुर चुरोट कारखाना निजीकरण गर्ने षड्यन्त्र भइरहेको आरोप लगाएका हुन्। आइतबार बिहान जनकपुर धाम विमानस्थलमा कुरा गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले भने, म गृहमन्त्री हुँदा सरकारसँग निर्णय गराएर प्रदेश मातहत ल्याउनु पर्ने गरी प्रक्रिया अगाडि बढाएको थिएँ र सो क्रममा जिल्ला प्रशासन कार्यालय धनुषाको मातहत चुरोट कारखानालाई ल्याइएको छ। सरकारले पुनः जनकपुर चुरोट कारखानालाई निजीकरण गरिरहेको कुरा आफूले 2-3 दिनदेखि सुन्दै आएको जानकारी दिँदै उनले भने, यो आपत्तिजनक कार्य मात्र होइन, यो संघीय विरोधी कदम पनि हो। संघीय उद्योग मन्त्रीसँग आफूले यसबारे छलफल गरेको चर्चा गर्दै नेता निधिले भने, उद्योग मन्त्रीले आफूलाई कारखाना निजीकरण होइन, लाइसेन्स नवीकरण गर्न मात्र लागि बताएका हुन्। जनकपुर चुरोट कारखानालाई आफू गृहमन्त्री भएकै बेला निर्णय गराएर मध्य प्रदेशको मातहत ल्याइसकेको बताउँदै नेता निधिले यदि सरकारले यस्तो निर्णय गरेमा विरोध गर्ने चेतावनी दिए। उनले मध्य प्रदेश भवन नै नरहने गरी षड्यन्त्रको गन्ध आफूले पाएकाले यसका लागि सबै सतर्क रहन आग्रह समेत गरे। जनकपुर चुरोट कारखानाको जति पनि सम्पत्ति छ त्यो मध्य प्रदेश सरकारको हो, यसमा कुनै दुई मत नरहेकाले निजीकरण अथवा कुनै प्रकारको षड्यन्त्र भए यसलाई संघीयता विरोधी कदम भन्दै हामी आन्दोलनमा उत्रनेछौँ, उनले स्पष्ट पारेका छन्। अवतरण अनुमति सकिएको एयर एसियाको जहाज काठमाडौँ आएपछि लामो समय आकाशमा होल्ड हुन पुगेको छ। बैंककबाट काठमाडौँको लागि उडेको जहाजले अवतरणको अनुमति नपाएपछि 13 नटिकल माइलमा होल्ड गरिएको थियो। उक्त जहाज 2 बजे काठमाडौँमा अवतरण गर्नुपर्ने तालिका थियो, तर अनुमति सकिएकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले अवतरण गर्ने अनुमति दिएन। त्यसपछि जहाज काठमाडौँमाथिको आकाशमा होल्ड भयो। विमानस्थल स्रोतका अनुसार एयर एसियाको अवतरण अनुमति शनिबारसम्म मात्रै थियो। आइतबारदेखि विन्टर सेड्युल लागू भएकाले उक्त जहाजलाई विमानस्थलले काठमाडौँमा अवतरण गर्न दिएन। उक्त कुरा विमानस्थलले नियामकीय निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणलाई जानकारी गरायो। लगत्तै प्राधिकरणको आकस्मिक बैठक बस्यो र अवतरणका लागि अनुमति दियो। अनुमति पाएपछि एयर एसिया 2:37 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। यात्रुको सुरक्षा लगायतको कारण जहाजलाई अवतरणको अनुमति दिएको विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरोलाले जानकारी दिएका छन्। सामान्यतया जहाजको उडान र अवतरणबारे दुवैतर्फका विमानस्थललाई पहिल्यै थाहा हुन्छ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 23 कार्तिकदेखि 18 चैत्रसम्म रातको समयमा बन्द गरिँदैछ। तर यस समयमा नेपाल नागरिक उड्डयन प्राधिकरणले भने अहिलेकै व्यवस्था अनुसार 6 घण्टा 50 मिनटको ड्युटी समय कायम गरी 3 सिफ्टमा कर्मचारी खटाइराख्ने भएको छ। यसरी अतिरिक्त खट्ने कर्मचारीलाई प्राधिकरणले थप सेवा सुविधा दिनुपर्ने हुन्छ। 5 कार्तिकका दिन बसेको प्राधिकरण व्यवस्थापनको बैठकले हालकै व्यवस्था अनुसार 6.5 घण्टाको ड्युटी समय कायम गरी 3 सिफ्टमा विमानस्थल सञ्चालन गर्ने र प्रधान कार्यालयबाट स्वीकृत होल नाइट कोटा बमोजिम रोस्टर प्रकाशित गरी कर्मचारीलाई ड्युटीमा खटाउने निर्णय गरेको छ। यसरी कर्मचारीलाई खटाए बापतको सुविधा प्रशासनले व्यवस्था गर्ने निर्णय सो बैठकले गरेको छ। विमानस्थल राति 10 बजेदेखि बिहान 8 बजेसम्म बन्द हुनेछ। तर प्राधिकरणले भने उडान अवतरणको चाप नहुने समयमा पनि कर्मचारी खटाएर अतिरिक्त सुविधा समेत दिने निर्णय गरेको हो। यस अवधिमा विमानस्थल बन्द गरी पार्किङ, ट्याक्सीवे, ह्याङ्गर जस्ता संरचना निर्माण हुँदैछन्। यस्तो बेला आपतकालीन अवस्थाका लागि सीमित मात्र कर्मचारी खटाएर अन्य कर्मचारीलाई भने वैकल्पिक काममा लगाउन सकिने विकल्प थियो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्र चलायमान हुँदै गएको बताएका छन्। नयाँ सरकार बनेर 100 दिन पूरा गरेको समीक्षा गर्दै अर्थमन्त्री पौडेलले नीतिगत स्थिरता र राजनीतिक स्थिरतासँगै देशको अर्थतन्त्र सकारात्मक बाटोतर्फ जान थालेको बताएका हुन्। नेपाली कांग्रेस र नेकपा एमाले बीचको समीकरणमा बनेको यो सरकारमा एमाले नेता विष्णुप्रसाद पौडेल चौथो पटक अर्थमन्त्री बनेका छन्। अर्थमन्त्री बन्नु अघिका नीतिहरूमा सैद्धान्तिक रूपमा केही पनि बदलिएको छैन, तर सेयर बजारमा उछाल छ, हरियाली छाएको छ, आर्थिक वृद्धि दरलाई अनुमान गर्न सक्ने अवस्थाको निर्माण भएको छैन। उत्पादनमूलक क्षेत्रमा पनि वृद्धि दर देखिने गरी छैन। लगानी योग्य रकम बैंकिङ प्रणालीमा थुप्रिएको छ। निराश लाग्दो कर्जा प्रवाह छ। यस्तो अवस्थामा पनि मुलुकको अर्थतन्त्र अब चलायमान भएको सरकारको दावी छ। राष्ट्रिय सहकारी महासंघले एउटै व्यक्ति दुई वा दुई भन्दा बढी सहकारी संघ संस्थाको सञ्चालक हुन नपाउने सहकारी विभागको व्यवस्थाले सहकारी अभियानमा समस्या हुने भन्दै आपत्ति जनाएको छ। सहकारी विभागले 19 जेठमा एक सूचना जारी गर्दै एउटै व्यक्ति दुई वा दुई भन्दा बढी सहकारी संघ संस्थाको सञ्चालक भएमा त्यस्तो व्यक्तिले 30 दिनभित्र दोहोरो पद त्यागेर एकल पदमा मात्रै बस्न निर्देशन दिएको थियो। महासंघले मंगलबार एक विज्ञप्ति जारी गरेर विभागको उक्त निर्देशन कार्यान्वयन गर्न नसकिने जनाएको छ। महासंघकी अध्यक्ष ओमदेवी मल्लले विज्ञप्ति मार्फत विभागको सो निर्देशन कार्यान्वयन गर्न नसकिने बताएका छन्। विभागको उक्त निर्देशनले सहकारी अभियानलाई नै समस्या हुने भन्दै राष्ट्रिय सहकारी महासंघले प्रारम्भिक संस्थामा मात्रै उक्त व्यवस्था गरी संघमा सञ्चालक हुन पाउने व्यवस्था गर्नुपर्ने माग गरेको हो। एकजना व्यक्ति एकै समयमा एउटा मात्र सहकारी संघ संस्थाको सञ्चालक हुन सक्ने भन्ने निर्देशनले सहकारी अभियानमा कठिनाई उत्पन्न भएको महासंघको ठम्याइ छ। हालको विषम परिस्थितिमा विभागको निर्देशनले प्रारम्भिक संस्था तथा संघहरूमा बीचैमा नेतृत्व छोड्दा अन्यल सिर्जना भई समस्या आउन सक्ने महासंघको भनाइ छ। महासंघले विभागको उक्त निर्देशन अनुसार सम्बन्धित व्यक्तिहरूले 30 दिनभित्र एउटै संघ संस्थाको मात्र सञ्चालक पद कायम राखी अन्यको हकमा त्याग गर्नुपर्ने, अन्यथा कानून बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढाउने भन्ने निर्देशित गरिएको र हालको विषम परिस्थितिमा यो निर्देशनले प्रारम्भिक संस्था तथा संघहरूमा बीचमै नेतृत्व छोड्दा अन्यलता सिर्जना भई समस्या आउन सक्ने भएकाले सम्पूर्णमा विचलन नभई पूर्ववत अवस्थामा काम गर्न समेत महासंघले आह्वान गरेको छ। दोलखाको केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार गैराती 11:30 बजे 4.5 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको केन्द्रबिन्दु लामीडाँडा आसपास थियो। भूकम्पले पुर्याएको क्षतिको विवरण प्राप्त नभएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। सर्वोच्च अदालतले कुनै पनि पक्षलाई भेदभाव नगरी द्वन्द्व प्रभावित सबै पक्षलाई परिपूरणको व्यवस्था गर्न सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। 1.5 वर्षअघि प्रचण्ड नेतृत्वको सरकारले संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिनको मापदण्डमा नपरेर बहिर्गमनमा परेका लडाकुहरूलाई 2-2 लाख रुपियाँका दरले रकम उपलब्ध गराउने निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले द्वन्द्व प्रभावित कुनै एक पक्षलाई मात्रै सम्बोधन नगरी सबै पक्षलाई न्यायोचित परिपूरण गर्नु भनी आदेश जारी गरेको हो। तर बजेट कार्यान्वयनको अवधि नै समाप्त भएको भन्दै सर्वोच्चले रिट निवेदन भने खारेज गरेको छ। द्वन्द्व प्रभावित सबै पक्षको सम्बोधन नगरी अयोग्य लडाकुको विषय मात्र हेर्दा संक्रमणकालीन न्यायको मर्म अनुकूल नहुने भन्दै सर्वोच्च अदालतले सबै पक्षको माग सम्बोधन गर्न आदेश दिएको हो। द्वन्द्वकालका अयोग्य लडाकुको प्रश्न शान्ति प्रक्रियाको एक सानो हिस्सा मात्र रहेको र सशस्त्र द्वन्द्वबाट सबै पीडित तथा प्रभावितहरूको सरकारहरू सम्बोधन गर्नु जिम्मेवारी हुने भन्दै सर्वोच्चले सरकारको ध्यानाकर्षण गराएको छ। न्यायाधीशहरू डाक्टर नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले गरेको फैसलाको पूर्ण पाठमा भनिएको छ, आगामी दिनमा सरकारले संक्रमणकालीन न्यायका काम कारवाहीहरू गर्दा सत्य अन्वेषण, न्याय र द्वन्द्व प्रभावित सबै पक्षको परिपूरणको आवश्यक र उपयुक्त व्यवस्था गर्नु भनी निर्देशनात्मक आदेश जारी गरिएको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारले आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यको 345 नम्बरको बुँदामा अयोग्य लडाकुलाई 2-2 लाख रुपियाँका दरले दिने उल्लेख थियो। त्यसको चर्को आलोचना समेत भयो। केही समय निर्णय नगरेको सरकारले 6 चैत्र 2079बाट मन्त्री परिषदबाट निर्णय गरेर रकम निकासा गर्न र बाँड्नका लागि अर्थ मन्त्रालयलाई सहमति दिएको थियो। सक्कली द्वन्द्व पीडितले न्याय नपाएको अवस्थामा पीडक पक्ष त्यसमा पनि अयोग्य लडाकुलाई राहतका नाममा रकम बाँड्नु राज्यकोषको दुरुपयोग हुने भन्दै द्वन्द्व पीडित समेत रहेका अधिवक्ता ज्ञानेन्द्र आरन, पूर्व सभामुख कुलबहादुर गुरुङ, काङ्ग्रेस नेता विनय ध्वज चन्द लगायत 50 जनाले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। रिट निवेदनमाथिको प्रारम्भिक सुनवाईपछि न्यायाधीश कुमार रेग्मीको इजलासले निर्णय कार्यान्वयन नगराउन अल्पकालीन अन्तरिम आदेश दिएको थियो, जसको कारण सरकारको योजना कार्यान्वयन हुन सकेन। अदालतमा मुद्दा विचाराधीन भएकै बेला आर्थिक वर्ष समाप्त भएकाले सरकारी निर्णयको औचित्य समेत सकिएको थियो। रिट निवेदकहरूले अयोग्य लडाकुलाई रकम बाँड्नु हुँदैन भन्ने दावीमा विभिन्न आधार प्रस्तुत गरेका थिए। द्वन्द्व पीडित पक्षसँग सम्बन्धित बजेटको उक्त बुँदाले पीडित नभई पीडक पक्षको पक्ष पोषण गर्ने उनीहरूको दावी थियो। बजेट वक्तव्यको अपव्याख्या गर्दै अयोग्य लडाकुहरूलाई रकम दिने निर्णय संविधान र बजेटको मर्म र भावना विपरीत भएको उनीहरूको जिकिर थियो। संक्रमणकालीन न्यायको विषयलाई बृहत रूपमा हेरिनुपर्ने भन्दै सर्वोच्च अदालतले मुद्दाको सुनवाई हुँदा त्यो आर्थिक वर्ष नै समाप्त भएको देखिएकाले बजेट कार्यान्वयनको परीक्षणको अर्थ नहुने भन्दै रिट निवेदन खारेज गरेको छ। बारामा अज्ञात समूहले धारिलो हतियार प्रहार गरी एकजनाको हत्या गरेको छ। महागढीमाई नगरपालिका 1 नैकाटोल बस्ने स्थानीय 50 वर्षीय श्रीनारायण यादवको हत्या भएको जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी प्रकाश सापकोटाले जानकारी दिए। गैराती करिब 8 बजे घर नजिकैको सडकमा उनीमाथि गर्दनमा धारिलो हतियार प्रहार भएको थियो। उनको प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। यादवको हत्याबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अल्लु अर्जुनका फ्यान अहिले पुष्पा 2 रिलिजको प्रतीक्षामा छन्। रिलिज नहुँदै यो फिल्मले मिडियादेखि राइट बिक्रीमा हलचल मच्चाएको छ। फ्यान फिल्मलाई लिएर अधैर्य छन्। अन्तत यो फिल्म 20 मङ्सिरबाट प्रदर्शन हुँदैछ। यो फिल्मलाई न्यूनतम 6 करोड 40 लाख रुपियाँ मूल्यमा नेपाल ल्याइएको छ। नेटफ्लिक्सले महँगो मूल्यमा यसको स्ट्रिमिङ राइट खरिद गरिसकेको छ। यसैबीच अल्लु अर्जुनको पारिश्रमिकबारे भारतीय मिडियामा नयाँ खबर छ। उनले पुष्पा 2 का लागि 300 करोड भारु पारिश्रमिक लिएको बताइएको छ। पारिश्रमिकमा उनले अभिनेता थलापति विजयलाई पछाडि छाडेका छन्। यो सँगै अल्लु भारतमा सबैभन्दा धेरै पारिश्रमिक लिने स्टार बनेका छन्। ट्र्याक टलिउडको एक रिपोर्टमा दावी गरिए अनुसार भारतको राष्ट्रिय अवार्ड विजेता अल्लु अर्जुनले पुष्पाको भूमिकाका लागि 300 करोड भारू लिएको बताइएको छ। फिल्मको पहिलो भाग सुपरहिट भएको थियो र कमाईको हिसाबले धेरै रेकर्ड बनाएको थियो। यो फिल्मको सफलतापछि अल्लु अर्जुनको स्टार भ्यालु मात्रै होइन, पारिश्रमिक पनि बढेको छ। अहिले सबैको नजर पुष्पा 2 मा छ, जुन पहिलो भागभन्दा अझै बृहत रहेको निर्माताले बताएका छन्। रिपोर्टका अनुसार थलापति विजयले थलापति 69को लागि 275 करोड भारू लिएका थिए। त्यसपछि थलापति विजय शाहरुख खानलाई पनि पछि छाड्दै भारतको सबैभन्दा धेरै कमाउने अभिनेता बने। पछिल्लो रिपोर्ट अनुसार अल्लु अर्जुनले थलापतिको रेकर्डलाई पनि उछिनेका छन्। तिहार सुरु भएसँगै देउसी भैलोको स्मरण हुन्छ। देउसीमा मादलको धुनमा नाचगान र रमाइलो गरेको पल याद आउँछ। अब यस वर्षको तिहार सुरु हुन केही दिन मात्रै बाँकी छ। त्यसैले पनि अहिले काठमाडौँमा मादल किन्नेहरूको भिड छ। अन्य समयमा खोजी नहुने मादल तिहारको समयमा भन्ने किन्ने र बेच्नेहरूको घुइँचो लाग्छ। विभिन्न जिल्लाबाट मादल खरिद गर्नका लागि काठमाडौँ आइपुग्छन्। आफूलाई मनपर्ने मादल छानेर किन्ने र घर लागि तिहारमा रमाउने हेतुले टाढाबाट काठमाडौँ मादल किन्न ग्राहकहरू आउने गरेका छन्। ओखलढुङ्गाको केतुकेबाट मादल किन्न आएका सुमन तामाङ गाउँघरमा देउसी भैलो खेल्नेलाई मादल अनिवार्य हुने र मादल बिना रमाइलो नहुने बताउँछन्। त्यसैले पनि समूहका लागि मादल किन्न आएको बताउँछन्। अन्य ठाउँमा भन्दा विष्णु म्युजिक सपमा राम्रो मादल पाइने भएकाले आफू काठमाडौँ आएको बताए। उनले आफूले विष्णु म्युजिक सपबाट 3 वर्ष यता मादल किन्ने गरेको बताए। उनले भने, गाउँघरमा देउसी भैलो खेल्नेलाई मादल चाहिन्छ, यसले रमाइलो पनि हुन्छ, मादल राम्रो पाइन्छ। म यहाँ आउन थालेको 3 वर्ष भयो। रीतिरिवाज संस्कृति जगेर्ना पनि भयो। काठमाडौँको विष्णु म्युजिक सप सञ्चालन गर्दै आएका व्यवसायी रिप बहादुर कुलले गत वर्षको तुलनामा यस वर्ष मादलको व्यापार राम्रो रहेको बताए। उनले 25 वर्ष यता काठमाडौँको बसन्तपुर क्षेत्रमा मादल व्यापार गर्दै आएको बताउँदै उनले 1300देखि 12,000सम्मका मादल आफूले पसलमा राख्ने गरेको बताए। यस वर्ष 1500को हाराहारीमा मादल बेच्ने आफ्नो लक्ष्य रहेको बताए। मादलको लागि काठ सहजै पाउने भए पनि छाला भने ल्याउन गाह्रो रहेको बताए। तिहार आउँदैछ, मध्यम व्यापार भइरहेको छ, भर्खर सुरु हुँदैछ, ग्राहकहरू आइरहनु भएको छ। पहिलाको तुलनामा मादल राम्रै बिक्री भएको छ। व्यापार अलि बढेकै हो। मैले 25 वर्ष जति भयो व्यापार गरेको। 1300देखि 12,000सम्मका मादल छन्। उनले भने, काठ मकवानपुरतिरबाट ल्याउँछौँ। तिहारमा 1500वटा जति मादल बेचिन्छ होला। मादलको सामान छालाहरू ल्याउन गाह्रो छ। छाला फोहोर पनि भयो। नेपाली बाजा लोक बाजा छ, सरकारले केही संरक्षणमा लागेको छैन। हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउन जरुरी छ। उनले नेपाली लोकबाजालाई सरकारले संरक्षण गर्न जरुरी रहेको बताए। एउटा मादल तयार गर्न करिब 10 दिन लाग्ने मादल व्यवसायीहरू बताउँछन्। काठ खोपेर ढुङ्ग्रो बनाउनु पर्ने भएकोले अत्याधिक मेहनत र समय लाग्छ। विगतकै मूल्यमा मादल बेचिरहेको र बजार मूल्य चित्त बुझ्दो नरहेको व्यवसायीहरूको भनाइ छ। नेपाल राष्ट्र बैंकले चुच्चे नक्सा अंकित 100 रुपियाँ दरको नयाँ नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई दिएको छ। संविधान संशोधन गरेर चुच्चे नक्सा जारी भएपछि चुच्चे नक्सा अंकित गरेर पहिलो पटक नयाँ नोट छाप्न लागि हो। नेपाल सरकार मन्त्री परिषदले गत वैशाखमा नेपाल राष्ट्र बैंकलाई 100 रुपियाँ दरको नोटको डिजाइन परिवर्तन गर्ने स्वीकृति दिएको थियो। 7 जेठ 2077मा संविधान संशोधन मार्फत नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानी समेत समेटेर नेपालको नयाँ नक्सा जारी गरेको थियो। 100 रुपियाँ दरको नेपाली नोटमा नेपालको नक्सा अंकित भएकोले डिजाइन संविधान संशोधनसँगै 100 रुपियाँ दरको नोटको डिजाइन पनि परिवर्तन गर्नुपर्ने भएको थियो। नेपाल राष्ट्र बैंक ऐन अनुसार नोट छपाई डिजाइन नेपाल राष्ट्र बैंकले नै गर्दै आएको छ, तर नोटको डिजाइन र साइज परिवर्तन गर्नुपर्ने भएमा नेपाल सरकारको स्वीकृति लिनुपर्ने व्यवस्था छ। सोही अनुसार नेपाल सरकार मन्त्री परिषदले गत वैशाखमा चुच्चे नक्सा अंकित गर्ने गरी 100 रुपियाँ दरको नोटको डिजाइन परिवर्तन गर्ने गरी स्वीकृति दिएको थियो। अब डिजाइन परिवर्तन गरी चुच्चे नक्सा अंकित 100 रुपियाँको दरको नयाँ नोट छपाई गरी नेपाल राष्ट्र बैंकलाई डेलिभरी गर्ने जिम्मा चिनिया कम्पनीले पाएको हो। आइतबार एक सूचना प्रकाशित गर्दै China Bank Note Printing and Minting कर्पोरेसनले note छाप्ने टेन्डर प्राप्त गरेको राष्ट्र बैंकले जनाएको छ। ग्लोबल टेन्डरमा चिनिया कम्पनीले ठेक्का प्राप्त गरेपछि कम्पनीसँग आशयपत्र माग गरिएको हो। 100 दरको 30 करोड थान नोटको डिजाइन, छपाई, सप्लाई र डेलिभरी गर्न केन्द्रीय बैंकले कम्पनीसँग आशयपत्र माग गरेको छ। 89,96,592 अमेरिकी डलरमा उक्त नोट छापिने भएको छ। हालको विनिमय दर अनुसार 134 रुपियाँ 84 पैसा अनुसार 1 अर्ब 21 करोड 31 लाख 465 रुपियाँ पर्न आउँछ। यसअनुसार 100 रुपियाँ दरको एउटा नोट छाप्न 4 रुपियाँ 4 पैसा लागत पर्न आउने देखिन्छ। आइतबार सुनको भाउ तोलामा 1400 रुपियाँ बढेको छ। अघिल्लो दिन तोलाको 1,66,000 रुपियाँ रहेको सुन यस दिन 1,67,400 रुपियाँ पुगेको छ। सुनको यो मूल्य हालसम्मकै उच्च हो। यस्तै चाँदीको मूल्य तोलामा 1500 रुपियाँ बढेको छ। अघिल्लो दिन 2070 रुपियाँ रहेको चाँदी आइतबार 2085मा कारोबार भएको छ। यसअघि चाँदीको मूल्यले कार्तिक 7 गते 2135 रुपियाँको उच्चतम रेकर्ड बनाएको थियो।
नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकले आइतबारका लागि अमेरिकी डलर एकको खरिद दर 134 रुपियाँ 24 पैसा, बिक्री दर 134 रुपियाँ 84 पैसा निर्धारण गरेको छ। युरोपियन युरो एकको खरिद दर 144 रुपियाँ 28 पैसा, बिक्री दर 145 रुपियाँ 93 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 174 रुपियाँ 24 पैसा, बिक्री दर 175 रुपियाँ 2 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 154 रुपियाँ 77 पैसा, बिक्री दर 155 रुपियाँ 46 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 88 रुपियाँ 79 पैसा, बिक्री दर 89 रुपियाँ 39 पैसा। क्यानेडियन डलर एकको खरिद दर 96 रुपियाँ 92 पैसा, बिक्री दर 97 रुपियाँ 35 पैसा तथा सिंगापुर डलर एकको खरिद दर 101 रुपियाँ 65 पैसा र बिक्री दर 102 रुपियाँ 11 पैसा निर्धारण गरिएको छ। जापानियन एन 10को खरिद दर 8 रुपियाँ 84 पैसा, बिक्री दर 8 रुपियाँ 88 पैसा। चिनिया युएन एकको खरिद दर 18 रुपियाँ 84 पैसा, बिक्री दर 18 रुपियाँ 93 पैसा। साउदी अरेबियन रियाल एकको खरिद दर 35 रुपियाँ 74 पैसा, बिक्री दर 35 रुपियाँ 90 पैसा तथा कतारी रियाल एकको खरिद दर 36 रुपियाँ 82 पैसा र बिक्री दर 36 रुपियाँ 98 पैसा तोकिएको छ। केन्द्रीय बैंकका अनुसार थाई भाट एकको खरिद दर 3 रुपियाँ 98 पैसा, बिक्री दर 3 रुपियाँ 99 पैसा। युएई दिराम एकको खरिद दर 36 रुपियाँ 55 पैसा, बिक्री दर 36 रुपियाँ 71 पैसा। मलेसियन रिङ्गेट एकको खरिद दर 30 रुपियाँ 93 पैसा, बिक्री दर 31 रुपियाँ 7 पैसा। साउथ कोरियन ओन 100को खरिद दर 9 रुपियाँ 66 पैसा, बिक्री दर 9 रुपियाँ 70 पैसा। स्विडिस क्रोनर एकको खरिद दर 13 रुपियाँ 4 पैसा, बिक्री दर 12 रुपियाँ 69 पैसा तथा डेनिस क्रोनर एकको खरिद दर 19 रुपियाँ 47 पैसा र बिक्री दर 19 रुपियाँ 56 पैसा निर्धारण गरिएको छ। राष्ट्र बैंकले हङकङ डलर एकको खरिद दर 17 रुपियाँ 28 पैसा, बिक्री दर 17 रुपियाँ 35 पैसा। कुवेती दिनार एकको खरिद दर 438 रुपियाँ 25 पैसा र बिक्री दर 440 रुपियाँ 21 पैसा। बहराइन दिनार एकको खरिद दर 355 रुपियाँ 5 पैसा, बिक्री दर 357 रुपियाँ 64 पैसा तथा भारतीय रुपियाँ 100को खरिद दर 160 रुपियाँ र बिक्री दर 160 रुपियाँ 15 पैसा तोकेको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने जनाइएको छ। साताको पहिलो दिन आइतबार शेयर बजारको परिसूचक नेप्से 2617 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 9.19 अङ्क घटेको हो। कारोबार रकम पनि घटेको छ। बिहिबार 5 अर्ब 41 करोडको कारोबार भएकोमा आइतबार 4 अर्ब 73 करोडको कारोबार भयो। कुल 91 कम्पनीको मूल्य बढ्दा 141को घट्यो भने 11को स्थिर रह्यो। जीवन बीमा समूह 1.15, फाइनान्स 1.11, होटल तथा पर्यटन 0.69, हाइड्रोपावर 0.47 र व्यापार 0.20% बढे। यी बाहेकका सबै समूहगत सूचक घटेका छन्। बैंकिङ समूहको सूचक सबैभन्दा धेरै 1.30% घट्यो। पहिलो त्रैमासिक वित्तीय विवरण पनि त्यति सन्तोषजनक नदेखिएपछि यो समूहले लगानीकर्तालाई उत्साह दिन सकेको छैन। त्यस्तै विकास बैंक 0.51, लगानी 0.17, उत्पादन 0.91, माइक्रो फाइनान्स 0.73, निर्जीवन बीमा 0.44 तथा अन्य समूह 0.32% घटे। यस दिन life insurance corporation, river falls power, Maikhola hydro power र समृद्धि फाइनान्सको मूल्य 10% बढ्यो। कालिन्चोक दर्शनको 9.77, मकर जितुमाया हाइड्रोको 7.39, नेपाल फाइनान्सको 6.68, जानकी फाइनान्सको 5.90% मूल्य बढ्यो। नेपाल एसबीआई बैंकको मूल्य 6.79% घट्यो। प्राइम कमर्सियल बैंकको 4.17, रावा इनर्जीको 4.03 तथा आईसीएफसी फाइनान्सको 3.83% घट्यो। कारोबार रकमका आधारमा ICFC finance, Nepal SBI bank, CEDB hydropower, Nepal finance र समृद्धि फाइनान्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। इजरायली सेनाले मंगलबार पूर्वी लेबनानमा आक्रमण सुरु गरेको लेबनानको आधिकारिक संचार माध्यमले जनाएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्लाहप्रति कुनै दया नगर्ने बाचा गरेपछि दुई समूहबीच द्वन्द्व चर्किएको हो। हामी बेरुत सहित लेबनानका सबै भागमा हिजबुल्लाहमाथि आक्रमण गर्न जारी राख्नेछौँ, हाइफाको दक्षिणमा बिन्यामिना नजिकैको आधारको भ्रमणका क्रममा नेतन्याहुले भने। हिजबुल्लाहले मंगलबार रबत लातिन गाउँको बाहिरी भागमा हस्तक्षेप गर्न खोजिरहेका इजरायली सेनासँग झडप भएको जानकारी गराएको छ। इजरायलले गत महिना सीमापार भूमि सेना पठाउनु अघि लेबनानमा आफ्नो बम आक्रमण बढाएको छ। लेबनानको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार युद्धमा कम्तीमा 1315 जनाको मृत्यु भएको छ। लेबनानको आधिकारिक राष्ट्रिय समाचार एजेन्सी एनएनएले रिपोर्ट गरे अनुसार इजरायलले मंगलबार बिहान पूर्वी बेका उपत्यकामा हवाई आक्रमणलाई तीव्र पारेको हो। रेडक्रसको अन्तर्राष्ट्रिय समितिका क्षेत्रीय निर्देशक निकोलस भोन आर्क्सले सोमबार एम्बुलेन्स र अन्य स्वास्थ्य सुविधाहरू र कर्मचारीहरूको सुरक्षाका लागि आग्रह गर्दै उनीहरूमाथि भएको आक्रमणलाई चिन्ताजनक विषय रहेको बताए। इजरायली आक्रमणले हिजबुल्लाहको गढ साथै लेबनानका अन्य भाग लक्षित आक्रमण सुरु गरेको छ, जसमा उत्तरी इसाई बहुल गाउँ पनि समावेश छ, जहाँ सोमबार कम्तीमा 21 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
दक्षिणी सीमावर्ती सहर मर्जायुनका नागरिक सुरक्षा प्रमुख अनिस अबलाले उद्धारकर्ताहरू थकित भएको बताए। निरन्तर आक्रमणले हाम्रा उद्धार अभियानहरू झन्झन कठिन हुँदै गइरहेका छन्, उनले भने। लेबनानको स्वास्थ्य मन्त्रालयले गत हप्तामध्ये बेरुतमा भएको इजरायली आक्रमणमा कम्तीमा 22 जनाको ज्यान गएको जानकारी दिएको छ। आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठनको गत हप्ताको प्रमाणित तथ्याङ्क अनुसार लेबनानको युद्धले कम्तीमा 6,90,000 मानिस विस्थापित भएका छन्। दक्षिणी लेबनानमा इजरायली हवाई हमलामा 3 पत्रकारको ज्यान गएको छ। हसबायाको एउटा होटलमा आक्रमण हुँदा पत्रकार मारिएका हुन्, जहाँ 7वटा विभिन्न मिडिया आउटलेटका 18 पत्रकार बसिरहेका थिए। मारिनेहरूमध्ये 2 जना अल मायादिन टिभीका थिए भने एकजना हिजबुल्लाहद्वारा सञ्चालित अल मनार टिभीका क्यामेराम्यान थिए। फिलिपिन्समा उष्णकटिबन्धीय आँधी ट्रामीका कारण मृत्यु हुनेको संख्या 100 भन्दा बढी पुगेको उद्धारकर्मीहरूले बताएका छन्। आँधीपछि आत्तिएर एउटा तालमा हाम फालेका दर्जनौं मानिस अझै हराइरहेका छन् भने उनीहरूको खोजी भइरहेको छ। गत अक्टोबर 24मा फिलिपिन्समा आएको ट्रामी यस वर्षको सबैभन्दा घातक आँधीमध्ये एक थियो। राष्ट्रिय विपद निकायका अनुसार भूकम्पका कारण 5 लाखभन्दा बढी मानिस आफ्नो घर छाड्न बाध्य भएका छन् भने कम्तीमा 36 जना हराइरहेका छन्। सबैभन्दा बढी प्रभावित बिकोल क्षेत्रमा प्रहरीले 38 जनाको डुबेर मृत्यु भएको जनाएको छ। बिकोलका क्षेत्रीय प्रहरी निर्देशक आन्द्रे डिजोनले भने, हामीलाई अझै पनि धेरै फोन आइरहेका छन्। हामी सकेसम्म धेरै मानिसहरूलाई बचाउने प्रयास गरिरहेका छौँ। आशा छ त्यहाँ थप मृत्यु हुने छैन, उनले भनेका छन्। अन्तमा खेलखबर। तोहुरा खातुनको ह्याट्रिकमा भुटानलाई हराउँदै साबिक विजेता बंगलादेश साफ वुमन्स च्याम्पियनसिप 2024को फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा आइतबार भएको पहिलो सेमी फाइनलमा बंगलादेशले भुटानमाथि 7-1को एकपक्षीय जित हात पार्दै लगातार दोस्रो पटक फाइनलमा पुगेको हो। बंगलादेशमा समग्रमा तेस्रो पटक फाइनल पुगेको हो। सन् 2016मा पहिलो पटक फाइनल पुग्दा भारतसँग पराजित भएको भारतले 2022मा काठमाडौँमा भएको साफमा नेपाललाई हराएर उपाधि जितेको थियो। बंगलादेशले अब फाइनलमा नेपाल भारतबीच हुने दोस्रो सेमी फाइनलको विजेतासँग खेल्नेछ। पहिलो हाफमा तोहुरा र कप्तान सबिना खातुनले 2-2 गोल गर्दा रितु पोर्ना चाकमाले एक गोल गरेकी थिइन्। तोहुराले दोस्रो हाफमा एक गोल थप्दै ह्याट्रिक पूरा गरिन्। पहिलो हाफमा बंगलादेशले भुटानमाथि 5-1को अग्रता बनाएको थियो। साफ महिला च्याम्पियनसिपको उपाधि जित्ने दाउका साथ नेपालले आइतबार 5 पटकको विजेता भारत विरुद्ध खेल्दैछ। यो खेल साँझ 6:30 बजे दशरथ रङ्गशालामा सुरु हुनेछ। घरेलु टिम नेपाल र भारत लगातार दोस्रो पटक सेमी फाइनलमा भिड्न लागेका हुन्। पछिल्ला संस्करणमा नेपालले भारतलाई हराएर साफ महिला च्याम्पियनसिपको फाइनल खेलेको थियो, जुन भारत विरुद्ध नेपालको पहिलो जित थियो। त्यसपछि नेपालले भारत विरुद्ध लगातार शानदार प्रदर्शन गर्दै आएको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय क्रिकेटमा नेपालले आज अमेरिकासँग खेल्दैछ। नेपाली टोली क्यानाडामा भएको त्रिकोणात्मक एक दिवसीय क्रिकेट खेलेर सिधै अमेरिका गएको हो। नेपालले यो सिरिजमा अमेरिका सहित स्कटल्यान्डसँग पनि खेल्नेछ। नेपाल र अमेरिका बीचको खेल डलास टेक्सासको ग्रान्ड प्रेरी स्टेडियममा नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। र नेपाली उसु खेलाडी विजय सिन्जालीले उसु थाउलो विश्वकप 2024मा काँस्य पदक जितेका छन्। जापानमा भइरहेको थाउलो विश्वकप अन्तर्गत आइतबार बिहान भएको छेन्सुतर्फको विधामा विजयले 9.636 अङ्क स्कोर गर्दै तेस्रो स्थान हासिल गरेका हुन्। मलेसियाका वेङ सन वङले 9.773 अङ्क जोड्दै स्वर्ण पदक जिते भने घरेलु खेलाडी मोटो योसी अराकीले 9.766 अङ्कसहित रजत पदक जितेका छन्। विजयको इभेन्टमा कुल 9 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। उनले अमेरिका, मेक्सिको लगायत देशका 6 खेलाडीलाई पछि पारेका हुन्। थाउलो विश्वकपमा नेपालबाट विजयसहित 5 खेलाडी सहभागी छन्, जसमा विजयले मात्र हालसम्म पदक जितेका छन्। नेपालबाट विजयसँगै निमा घरती मगर, दीपक हमाल, पासाङ शेर्पा र राजीव तामाङ सहभागी भएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।